अब उनीहरूको न्युजलाई पुरै टिभीमा पनि सुनाउन थालिसकेको हुन्छ र अब भने ज्याङवाङलाई बचाउने अभियान नै सुरु हुन्छ। त्यसैले सहरका प्राय मानिसहरूले पैसा उठाउन सुरु गरेका हुन्छन्। अनि त्यसको केही समयपछि हस्पिटलले ज्याङवाङलाई लिन गाउँ नै जान्छ र उनीहरूको इन्टरभ्यू पनि टिभीमा आएको भएर गोहुवालाई पिट्ने त्यही गुण्डाले पनि उनीहरूको कहानी सुनेर उसको मन खान्छ र पश्चातापले गर्दा उसले पनि ज्याङवाङलाई पैसा दिएर सहयोग गर्छ। अनि साथै यता गाउँको धनी मान्छे डाफुलाई पनि उसको छोराले मेरो साथीलाई सहयोग गर्नुस् न बाबा भन्दै रुन्छ र उसले पनि ज्याङवाङलाई पैसा दिएर सहयोग गर्छ। र अब ज्याङवाङको बारेमा पुरै देशलाई नै थाहा थियो, त्यसैले फरक फरक ठाउँबाट हस्पिटलमा उसलाई भेट्न मानिसहरू आइरहन्थे। र एक दिन उसलाई डाक्टरले ज्याङवाङ तिमीलाई सुई लगाउनु पर्छ अनि अलिकति दुख्छ है भनेर सुनाउँदा ज्याङवाङले यदि मेरो बिरामी ठिक हुन्छ भने डाक्टर म जति दुखेको नि सहन सक्छु भनेर सुनाउँछे। र बच्चा भएर नि पाको मान्छेले जस्तो कुरा गरेको भएर डाक्टर छक्क पर्छे। र हुन पनि ज्याङवाङले ढाडबाट पानी निकाल्दा र घाँटीमा सुई लगाउँदा नि कुनै आवाज नै निकाल्दिन र उसले सबै पीडा सहन्छे। अनि यस्तै ज्याङवाङको न्युज पुरै देशभरि फैलिसकेको थियो। त्यसैले एकचोटि स्याउ किन्दा एक झापड हानेको केटीले नि ज्याङवाङको बारेमा टिभीमा न्युज हेरेर थाहा पाउँछे र त्यो केटीले पनि आफ्नो गल्ती महसुस गर्छे। त्यसैले ऊ पनि ज्याङवाङलाई भेट्न हस्पिटल जान्छे, तर उसले भने ज्याङवाङको सामना गर्न सक्दैन र एउटा लेटरबाट माफी माग्दै फलफुलको बास्केट त्यही ज्याङवाङको रुम बाहिर छोडिदिन्छे र केही पैसा पनि डोनेट गरेर जान्छे। र यो लेटर पढेपछि गोहुवाले को हो भन्ने चिनिहाल्छ, त्यसैले ऊ आफ्नो छोरीलाई माफी माग्यो भनेर मुसुक्क मुस्कुराउँछ। अनि केही हप्तापछि ज्याङवाङको स्वास्थ्यमा केमोथेरापीको कारणले गर्दा सुधार भइरहेको हुन्छ र हस्पिटलमा पनि ज्याङवाङलाई सबैले निकै नै माया गर्थे। र यस्तै एक दिन डाक्टरले रेगुलर चेकअप गर्न आउँदा ज्याङवाङलाई नानी तिमी मेरो छोरी बन्छौ भनेर सोद्धा ज्याङवाङले आँखाभरि आँसु बनाएर धुरु धुरु रुन्छे, किनकि उसले अहिलेसम्म आमाको माया के हो भन्ने बुझेकी नै हुन्न। अनि कसैले आएर आजदेखि मलाई आमा भन है भन्दा भावुक भएकी हुन्छे। र यस्तै एक दिन ज्याङवाङले आफ्नो रुममा बसेर ड्रइङ गरिरहेको बेला डाक्टरले ज्याङवाङ यस्तो जाडोमा किन मोजा नलगाएको छोरी, जाडो हुन्छ लगाऊ भन्दा मेरो मोजै छैन आमा, भएको एउटा नि फाटेको छ त्यही नि तातै हुँदैन त्यो भनेर सुनाउँछे। अनि डाक्टरले म ल्याइदिन्छु नि, अरू के के चाहिन्छ तिमीलाई भनेर सोद्धा ज्याङवाङले मलाई रातो जुत्ता अनि सेतो मोजा ल्याइदिनु है, म परी जस्तै हुन्छु नि भनेर सुनाउँछे। अनि डाक्टरले तिमी परी जस्तै छौ छोरी भनेर ल्याइदिने बाचा गरेर त्यहाँबाट जान्छे। र यस्तै एक दिन फेरि डाक्टरले गोहुवालाई बोलाएर सुन गोहुवा, ज्याङवाङको बोन म्यारो परिवर्तन।